नेपालमा दिगो विकासको लागि पहिरो, गेग्रान, बहाव, हिमबाढी लगायतका प्राकृतिक विपत्ति प्रमुख चुनौतीको रूपमा रहेको छ। विकासका कामले गति लिँदा पहिरो तथा गेग्रानजन्य प्रकोपलाई प्राथमिकतामा राख्न आवश्यक देखिन्छ। सङ्घीयताको कार्यान्वयनको अवस्थामा 2075मा जल उत्पन्न प्रकोप व्यवस्थापन विभागको विघटनपछि संस्थागत शून्यता देखिएको छ। प्रकोप निराकरण र व्यवस्थित पुनर्निर्माणका लागि आवश्यक संयन्त्र र संरचना निर्माणका लागि सरकारको ध्यानाकर्षण गर्दछु। सभामुख महोदय, भूक्षय र पहिरोबाट कास्की क्षेत्र नम्बर 2 अन्तर्गत दोबिला, दमसादी, छोरेपाटन, भलाम, अर्मला र काउँ क्षेत्रहरू अत्यन्तै जोखिममा छन्। यी क्षेत्रहरूको तत्काल संरक्षण र दिगो विकासका कार्यक्रम र योजना ल्याउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
आज जुन 12 विश्व बाल श्रम उन्मूलन दिवस हो। म सम्पूर्णमा बाल श्रम उन्मूलनको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। हाम्रो देशमा रेस्टुरेन्ट, यातायात, त्यस्तै निर्माण, घरेलु श्रमिक लगायत अनौपचारिक क्षेत्रमा बाल श्रमहरू लगाइँदैछ। यसलाई अनिवार्य रूपमा बाल श्रम उन्मूलनलाई सम्बन्धित निकायले कार्यान्वयन गर्नु पर्यो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र उद्योग व्यवसायहरूलाई बालबालिकालाई काममा नलगाई अथवा श्रममा नलगाई अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय कानुनको कार्यान्वयनमा सहयोग पुर्याउनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
विद्यार्थीहरू विद्यालय जान्छन्, पढ्नका लागि किताब छैन। हामी बालबालिकाको भविष्य कस्तो बनाउँदैछौँ? हामी बालबालिकाको भविष्यको बारेमा कति चिन्तित छौँ? शिक्षा मन्त्रीज्यूसँग मेरो अनुरोध छ कि शीघ्र अतिशीघ्र बालबालिकाले किताब प्राप्त गर्न सकुन्। सभामुख महोदय, अर्को किसानका लागि हामीले नीति तथा कार्यक्रम राम्रो ल्यायौँ, किसानलाई पेन्सनको पनि कुरा गर्यौँ, तर बिहानी अन्धकार नै छ। सभामुख महोदय, मुठी खाएर मानव उब्जाउने, मुरी उब्जाउने यो समय हो किसानको लागि, तर बिउ छैन, मल छैन। सभामुखज्यू मार्फत कृषि मन्त्रीज्यूसँग मेरो आग्रह छ, तीव्र अति तीव्र मल र बिउ किसानलाई सहज रूपमा प्राप्त गर्न सकुन् मेरो अनुरोध छ। अर्को सभामुख महोदय, विभेदकारी गुरुकुल प्राचार्यलाई कानुनी कारबाही होस् र 4 जना दलित बालकहरूलाई गुरुकुल भर्नाका लागि सरकार मन्त्रीसँग हार्दिक अनुरोध गर्दछु।
तर आज किसानले मानो रोपेर मुरी फलाउने सिजनमा रासायनिक मलको अभावले किसानहरू चिन्तित छन्। नेपाली किसानहरूले यो समस्या कहिलेसम्म भोग्नुपर्ने हो सभामुख महोदय? के सरकारले यसको लागि ठोस योजना बनाएर समस्या समाधान गर्न सक्दैन र? अर्कोतर्फ तराईका जिल्लाहरूमा किसानहरूले भारतीय बजारबाट मल खाद किनेर साइकल मोटरसाइकलमा ल्याउँदा समेत सिमानामा दुःख पाइरहेका छन्। यसतर्फ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
जन्मसिद्ध नागरिकता प्राप्त नागरिकका छोराछोरीले हाल उमेर पुगेर पनि नागरिकताबाट वञ्चित छन्। ड्राइभिङ लाइसेन्स बनाउन पाएका छैनन्, उच्च शिक्षा हासिल गर्न पाएका छैनन्, विदेश जान पाएका छैनन्, आफ्नै देशमा शरणार्थी जस्तो भएर बस्नु परेको छ। सभामुख महोदय, हाल संसदीय समितिले बहुमतबाट पारित गरी यस संसदमा पेश गरेको नागरिकता विधेयकलाई तत्काल पारित गरियोस् र जन्मसिद्धका छोराछोरीले नागरिकता पाउने व्यवस्था तुरन्त गरियोस् भनी यस संसदमा जोरदार माग गर्दछु।
गत शुक्रबार जाजरकोट जिल्लाको जुनीचाँदे गाउँपालिका गरखाकोटमा भएको जीप दुर्घटनामा परी जुनीचाँदे 5 निवासी 40 वर्षीय पुतला गिरी, वार्ड नम्बर 6 निवासी 21 वर्षीय दर्शन साई र 34 वर्षीय कालिका साईको दुःखद निधन भएको छ। सर्वप्रथम उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछु। कर्णाली प्रदेश अस्पतालमा स्वास्थ्य उपचार गराइरहनुभएका अन्य 3 जना घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, वर्षेनी हुने यस प्रकारका दुर्घटनाहरूलाई न्यून गर्न सङ्घ, प्रदेश र स्थानीय तहबाट निर्माण गरिने सडकको मापदण्डको प्रभावकारी कार्यान्वयन र हरेक वडाको केन्द्रसम्ममा सबै मौसममा यातायात सुचारू हुन सक्ने गरी सडकहरूको स्तर उन्नतिको लागि म लाई प्राथमिकतामा राख्न विशेष आग्रह गर्दछु। साथै मनसुन सुरु हुँदैछ, विपदको रोकथाम, उद्धार र पुनर्स्थापनाको लागि पूर्व तयारीको कामहरू के कस्तो भइराखेको छ, यसबारेमा आवश्यक सदनलाई जानकारी गराउनको लागि सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्दछु। धन्यवाद।
सिन्धुपाल्चोक जिल्ला प्राकृतिक प्रकोपले अत्यन्त बढी प्रताडित जिल्ला हो। जुरे पहिरो, त्यसपछि 72को भूकम्प, त्यसपछि फेरि घुमथाङ र लिदीमा गएको पहिरो, यसले मुलुकै हल्लायो र त्यसपछि नेपाल सरकारले चाहिँ सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो, 3.5 अरब जति विश्व ब्याङ्कबाट सहयोग प्राप्त गर्यो।
त्यसपछि फेरि गत साल मेलम्चीमा असार 1 गते र साउनको 17 गते गएको बाढीले अर्को ठुलो क्षति बनायो, करिब 70 अरबभन्दा बढीको क्षति बनायो। र त्यसपछि पनि विश्व ब्याङ्क नेपाल सरकारले चाहिँ सिन्धुपाल्चोकलाई सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो। ती सबै सङ्कटग्रस्त जिल्ला घोषणा गर्दा विश्व ब्याङ्कबाट करिब 6.5 अरबभन्दा बढी पैसा प्राप्त गरेको देखिन्छ। तर त्यो क्षेत्रमा अहिलेसम्म कुनै काम गरिएको छैन। त्यसो भएको कारणले सम्माननीय सभामुख महोदयको आफ्नै जिल्ला भएकोले सरकारलाई रुलिङ होस् कि अहिले पनि कनेक्टिभिटी तिनवटा पालिकाको कनेक्टिभिटी नै छुटिसकेको छ। त्यसो भएको हुनाले यो चाहिँ रकम अन्तै खर्च गर्यो कि अन्तै तलब भत्तामा खर्च गर्यो कि त्यो जिल्लाको नाममा आएको पैसा त्यहीँ खर्च गरियोस्।
गृह मन्त्रालयले 2052 सालमा नै दलित समुदायका नागरिकहरूले चाहेमा गैर दलितसँग मिल्ने थर परिवर्तन गरी नागरिकता संशोधन गर्न चाहेमा मन्त्रालयले तोकिए अनुसार थर परिवर्तन गर्न सक्ने व्यवस्था गरेको र पछि 2063 सालमा सो व्यवस्था कडाइका साथ कार्यान्वयन गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र पनि गरेको छ। तदनुरूप परिवारले मल्ल, विश्वकर्माले पौडेल, गौतम, शाह लगायत थरहरू संशोधन गरेर नागरिकता लिनुभएको छ। तर समस्या कहाँनिर छ भने जिल्ला प्रशासन कार्यालयले थर त संशोधन गरिदिन्छ, शैक्षिक प्रमाणपत्र चाहिँ शैक्षिक संस्थाले संशोधन नगरिदिएका कारणले नागरिकता र शैक्षिक प्रमाणपत्रमा थर फरक भएका कारणले थुप्रै युवा युवतीहरू विदेशमा गएर उच्च शिक्षा लिने अवसरबाट वञ्चित हुनुभएको छ। यो समस्या समाधान गरिदिनका लागि शैक्षिक प्रमाणपत्र र नागरिकताको थरमा एकरूपता ल्याइदिनका लागि सरकारसँग विशेष रूपमा आग्रह गर्न चाहन्छु। र अर्को, कसैको नागरिकतामा कामीको ठाउँमा विश्वकर्मा, दमैको ठाउँमा परिवार राख्न खोज्छन्, तर जिल्ला प्रशासन कार्यालयले यसको सुनवाई भएको देखिँदैन। तसर्थ कामी, दमाई, सार्कीले आफ्नो थर विश्वकर्मा, सुनार, परिवार, नेपाली राखी संशोधन नागरिकता लिन पाउने व्यवस्था अविलम्ब गरिदिनका लागि सरकारको विशेष रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।